कलहरू म्यासेन्जर वाट्सएपतिर बोल्थ्यौ कि नै
अह, साथी त बनाएको थियो,
बोल्थ्यौ? त्यस्तो के भन्छ,
साथी त बनाएको थियो, तर
त्यस्तो मतलब शिवलिङ्गहरू त हेरेन नि, मतलब दर्शन गरेन नि, त्यस्तो उता गएन नि।
म त्यस्तोमा पर्दैन, बुझ्यौ नि? त्यो त आफूमाथि भर पर्ने कुरा हो।
एकचोटि कन्ट्रोभर्सी भएको थियो क्या केटाहरूको कन्ट्रोभर्सीमा होइन, अनि कसले भनिदियो क्या, त्यो गुरु पनि आएको थियो माथि गेस्टमा। अनि त्यस्तै त्यसमा यो ट्रिपीहरूको कन्ट्रोभर्सी कि बिउहरूको कन्ट्रोभर्सीमा हो कि कहाँनिर गुरु पनि आएको थियो कि माथि। अनि तिमीहरूको पनि ऋतुसँग भिसी काण्ड आउँदैछ भन्ने बित्तिकै बुढो भाग्यो क्या।
त्यो त होइन, त्यो त्यत्तिकै भने म जस्तो मान्छेले भिसी काण्ड गर्छु जस्तो लाग्छ, त्यही पनि म जस्तो कलाकार, म भनेको यो म मिडिया क्षेत्रमा लागेको मान्छे, म यस्तो गर्छु, मेरो इज्जत छैन र भने क्या, भन न पहिला।
होइन, हाम्रो ऋतु भनेको त के भन्छ कलाकार पनि हो होइन, मोडल पनि हो होइन, ग्याङ होइन, रेस्पेक्ट गर्नुपर्छ होइन।
त्यस्तो गर्छु मैले गर्दिनँ नि।
के भन्छ ऋतु?
अरूले गर्छन् होला, यसो न, अरूले पैसाको लागि भिसी गर्छन् होला, तर मैले गर्दिनँ, बुझ्यौ नि? तर मैले भनेको आफ्नै मेहनतले कमाएर खाने मान्छे म चाहिँ, दुनियाँलाई शरीर बेचेर दुनियाँसँग सुतेर पैसा कमाउने म त्यसमा पर्दिनँ, बुझ्यौ नि?
समिता welcome back. समिता लभ you, welcome दाइ।
म त्यसमा पर्दिनँ।
यस्तो हो के, सुन के भन्छ ऋतु, यस्तो हुन्छ क्या भिसी भनेको चाहिँ कस्तो हुन्छ भने अब कहिले कहिले आफ्नो मनमा बसेको साथी हुन्छ, आफ्नो बोयफ्रेन्ड हुन्छ, thank you दाइ मेरो दाइ। कहिले काहीँ अब आफ्नो रिलेसनसिपको साथी हुन्छ, कहिले अब जिद्दी गर्ला नि त, देखा यो गर यस्तो गर खोलेर देखा, मतलब
भालु फेरि आएर किन मान्छे घर चाहिँ
ऋतु।
त्यो खातिर म गर्ने भालु त यो भालु डन त बाक भन न।
ओए ऋतु गाली नगर्देऊ न क्या, भ्युवर्सलाई गाली नगर्देऊ न, यहाँ इन्जोय गर्छ नि त, छोडिदेऊ न।
गर्छु त, मलाई चाहिँ किन गाली गर्ने आएर गर्छु नि। अरे मोडल इङ्ग्लिस बोला, म चाहिँ इङ्ग्लिस बोले मोडल, इङ्ग्लिस नबोले मोडल नहुने हो र भनेको। आफ्नो कला देखाएर अग मोडल बन्न जाऊ गएर, कलाकार बन्न जाऊ गएर, यार नबुक
होइन, सुन, मतलब तिमीले के भनेको छ ऋतु, इङ्ग्लिस बोल भनेको छ के भनेको छ?
कला देखाउन कला मुजीहरू यहाँ कलाकार भन्ने नगर।
ऋतु ओए केटा सबले माया गर्दैन ल ऋतुले, किनभने she is model and she is actress होइन। माइन्ड your language, तिमी रेस्पेक्ट गर भन्दा।
म त 50 रुपियाँ भन्छु होला होइन।
अब ज्योति आउनुभएको छ होइन, ज्योति के भन्नुहुन्छ तपाईँ? किनभने हिजोको दिनमा नरेश र ऋतुको भनेको कविराज welcome.
माथि तान्न केसमा, तान्न केसमा, तान माथि केसमा तान मिल्छ, तान्न केसमा।
ऋतु माथि आउनु त, ऋतु ए के भन्छ, ए ज्योति माथि आउनु न, अब मिल्छ भने माथि आइदिनु त, के भयो त? ऋतु हाम्रै मान्छे हो। अब हिजोको दिनमा तपाईँको मनमा नि ऋतु कति अब यो कस्तो फटाइ केटी होला, कस्तो खराब केटी होला जस्तो लाग्यो होला होइन, आफ्नो बुढासँग हाइहेलो गर्दा बोल्दाखेरि अब चित्त त बुझ्दैन होइन। ए Kabiraj thank you, love you love you love love.
त्यही भएर त मैले छोडेँ होला बिस्तारैमा,
माथि आइसु न ज्योति, माथि आइसु त। अब किनभने अब पर्दा पछाडि भनौँ न, किनभने अब एउटा आफ्नो मनमा लागेको कुरा हो नि त होइन, के भयो त? मैले भने नि के भन्छ ऋतु, त्यो के भन्छ त्यो तिमीलाई थाहा थियो कि थिएन त्यो गुरुले बिहा गरेको थियो भनेर?
थाहा थिएन, पछि थाहा भएको, त्यही भएर त म साइड लाग्यो त।
ओए म इङ्ग्लिस बुझ्दिनँ क्या Jyoti, I don't want to talk English with Jyoti.
म पनि नेपालीबाट लेख भन, नेपालीबाट लेख ज्योति, नेपालीबाट लेख, हामी इङ्ग्लिस बुझ्दैन तिमी जस्तो गरेर।
इङ्ग्लिस बुझ्दैन क्या, खोइ के भन्छ हौ? अब हाम्रो के भन्छ अब गुरु उहाँ के भन्छ संस्कृतमा अब पाठ पढ्ने होइन। कविराज thank you, हाम्रो आइडी सोकन गिफ्टरलाई माया गरौँ। अब के भएर म त नमिलेको कि ऋतु हाम्रो अब ज्योति इङ्ग्लिस मात्रै बोल्ने, ओ या ओ या मात्रै, अब त्यो गुरु ओम नमः शिवाय मङ्गलम पुण्डरीकाक्ष मङ्गलम स्वाहा मात्रै भन्ने, खोइ इङ्ग्लिस र संस्कृत नमिलेर डिभोर्स भएको ज्योति माथि आइसौ न त, ज्योति एकचोटि आइसौ न। विज गुरु भन्नुभएको छ। ओइ अझै थाहा छैन गुरु भनेको ऊ क्या, त्यो एउटा ढोगी बाबा छ नि एउटा नरेश गुरु भन्ने। ज्योति माथि आइसु न, ज्योति कम अप माथि आइसु न, के भयो त कुरा गर्दा, के भयो त टक गर्दा, के ड्युटीमा हुनुहुन्छ? माथि आइसु न।
त्यही त आज बोल्नु राम्रोसँग, के हो के हो होइन, अब सम्बन्ध के कस्तो भयो?
It's not fake, मतलब फेक, it's not fake मतलब हाम्रो ज्योतिले के भनिसिन्छ भनिसु ज्योति माथि आइसु न त। अब हाम्रो ऋतु यहीँ हुनुहुन्छ, कलाकार मोडल। अब हिजोको दिनमा अब के भन्छ हाम्रो गुरुसँग जे जस्तो भए पनि एउटा सँगै अगाडि बढेको जोडी होइन। ज्योति माथि आइसु न त ज्योति,
राम्रो छ नि।
ज्योतिले मैले भुल गरेको छु कि, ज्योति आइसु न माथि एकचोटि।
जान
हाम्रो के भन्छ ऋतु पुनसँग बोल्दिनँ, अब ऋतुले बहिनी भन्नु सौता त होइन, अब बहिनी भन्नु होइन, जे जस्तो भए पनि होइन।
मलाई भित्र पठा भन् लगाएर मजा हाइड्रेट राम्रो हुन्छ।
एकछिन माथि आइसु न ऋतु, के भन्छ ज्योति, खोइ त कता कता आइसिन्छ, इङ्ग्लिस मात्रै बोल्नुहुन्छ। ज्योति बेबी कम अप माथि welcome.
हुन्छ कि जा, हुन्छ जा, मिल्छ।
हजुर के फोनमा बोला तिमी?
अँ जा हुन्छ जा।
हाम्रो के भन्छ ज्योतिसँग भेट गराइदिनु पर्यो भनेको खै।
ए म ऋतुले पठाउनु भएको भनेर नाम लिनु भन, डिस्काउन्ट गरिदिनुहुन्छ।
ज्योति माथि आइसु न।
ल ल
ठेकु कालु एकछिन म हाम्रो दिदी बहिनीले भेट गराउँछु कि। ज्योति माथि आइसु न। I don't want to talk about that topics.
आउँदैन क्या नतान्नु यार,
होइन यस्तो हुन्छ नि त अब
आऊ आऊ भनेर जबरजस्ती नगर क्या।
एकछिन एकछिन पखल ऋतु, म तानिदिन्छु दिदीलाई माथि। ज्योति माथि आइसु न, कम अप ज्योति। अब यहाँ
कमान ज्योति, let's go ज्योति, ढुक्क भएर बोल, नडराऊ ज्योति।
ज्योति यस्तो भन त ऋतु, ज्योति दिदी माथि आउनु भन त, ज्योति दिदी कम अप भन्नु त, इङ्ग्लिसमा त बुझ्नु।
ज्योति माथि आउनु यार तिमी यार, के साह्रो हो क्या ज्योति दिदी?
के भन्छ ए के भन्छ ऋतु, तिमी चाहिँ नभन, किनभने अलिकति हामीभन्दा एजेटै हुनुहुन्छ होइन, रेस्पेक्ट चाहिँ गर्नुपर्छ। ज्योति बेबी कम अप यार, माथि आउनु न, डराउनु हुँदैन कि। हिजोको दिनमा तपाईँसँगै सुतेको, तपाईँसँगै एउटा च्यानदेखि ओछ्यान, ओछ्यानदेखि च्यानसम्म सँगै एउटा आफ्नो बुढा नरेश गुरु भनेर चिनिएको होइन, अमेरिकाकोमा बसेर एउटा चाहिँ ज्योति के भन्छ समिता welcome भएको ऋतुको नाममा पनि त्यो खातेले दुनियाँ उठायो नि त, चन्दा उठाएको होइन, एउटा स्कुटर किनिदिन्छु भनेर उठाएको होइन।
हो नि
अब टाइम मिल्छ भने ज्योति माथि आइसु न, ज्योति बेबी कम अप माथि आइसु न। राम्रो होइन, ज्योति क्युट हुनुहुन्छ, राम्रै हुनुहुन्छ होइन। अब त्यो एउटाले धोका दियो भनेर त्यो एउटाकै पछि लाग्नु पनि महा मूर्खता हो कि ज्योति। अब यति राम्री मान्छेले केटा पाइहाल्छ नि, अनि ज्योति पनि होइन राम्रै हुनुहुन्छ, क्युट हुनुहुन्छ होइन, स्ट्रङ बोल्ड हुनुहुन्छ होइन। अब के भन्छ यस्तो हुन्छ कि हिजोको दिनमा यस्तो हुन्छ कि त्यो तिमी साँच्चै नरे त्यो गुरुसँगै गएको थियो भने चाहिँ दिदी बहिनी मिलेर बस्दा हुन्थ्यो कि, किनभने ज्योति पनि राम्रै हुनुहुन्छ, क्युट हुनुहुन्छ होइन, स्ट्रङ हुनुहुन्छ होइन। अब तिमीले एउटा नानी पाइदेऊ अनि ज्योतिले एउटा नानी पाइदिँदा भइगयो नि त होइन, मिलेर बस्दा भइहाल्थ्यो। अब खोइ मैले फकाएको बन्दै आउँदिनँ क्या। ज्योति माथि आउनु न, ड्युटीमा हुनुहुन्छ होला होइन।
ज्योति ड्युटीमा हुनुहुन्थ्यो।
ल ऋतु, ऋतु ल फाइनल्ली के भन्छौ, ज्योतिले के भन्छौ ल यहाँबाट भन, दिदीले के भन्छ दिदीलाई?
केही भन्दिनँ, सकेसम्म मिलेर बसेको राम्रो हो होइन। अब अर्काले के भन्छ दुनियाँको कुरा सुन्ने होइन, आफ्नो अब भनौँ न अब बुढाबुढी भइसकेपछि झगडा पनि हुन्छ, जे पनि हुन्छ, तर डिभोर्स त भएको छैन होला नि त यिनीहरूको त।
त्यही त मैले बुझ्न खोजेको होइन। अब डिभोर्सै भएको भए त अब ऋतुले पनि अब उता त्यो प्रोसेस हुन्छ
होइन होइन, यस्तो न यति सुन होइन, यति सुन लड्डु होइन, मैले जुन दिन त्यसको विषयमा बुझ्दै बुझ्दै गएँ, थाहा पाउँदा थाहा पाउँदै गएँ नि, त्यहाँदेखि म त्योसँग म बोल्न आफै छोडेको, म ऊदेखि म आफै टाढा भएको होइन।
त्यसो होइन।
तर उसले मलाई जोइन पनि कति जोइन गर्न खोज्थ्यो, तर मैले जोइन गर्दैन थिएँ। मलाई हुन्छ नि आफ्नो बुढी हुँदा हुँदै दुनियाँको केटीलाई फसाउने त्यस्तो मान्छे मलाई मन पर्दैन, त्यही भएर म साइड लागेँ। पहिले मलाई थाहा थिएन होइन, पहिले मलाई थाहा थिएन, म थाहा नभएर त्योसँग म बोलेँ होइन।
तर के भन्छ तिम्रो
अब लभ पऱ्यो हाम्रो, टिकटकै लभ परेको, हाम्रो भेट पनि भएको छैन होइन। जब त्यो टिकटकमा लभ पऱ्यो भन्दैमा त्यस्तो नराम्रो सोच्नु पर्दैन कसैले पनि होइन, त्यो जसको पनि हुन्छ त्यो चाहिँ हो किन भन त।
तर तिम्रो जवानी हेरेर पछि लागेको हो त बुढा,
त्यो जर्नी हेरेर मलाई मतलब होइन। अनि पछि म पहिले डान्स सिक्थेँ, अब डान्स सिक्न अब उसले आफू नै गोफन खोलेको हो। उसले चाहिँ गोफन खोलेपछि आफ्नो नाममा मेरो नाम बेचेर गोफन खोल्यो। पछि अब झगडा भयो नि त, अब त यस्तो रहेछ भन्यो, म कराएँ, कराएपछि मैले भने ल ठिक छ, तैँले मेरो नाम बेचेर मेरो बेइज्जत गरेर त्यसले गोफन खोलिस्, त्यो पैसा दिएन त, म थपेर स्कुटी किन्छु मैले भनेको यो कुरा चाहिँ होइन, तर त्यसले दिएन क्या।
कहाँ दिन्छ तिमीलाई? अब उसको इच्छा भनेको तिमीलाई कसै हुन्छ तिमीलाई पटाएर अमेरिका लाने अनि त्यहाँ ठ्याक हान्दै राख्ने, अनि त्यहाँबाट तिमीलाई कति बिजोग पार्छ पो त साँच्चै त।
कि म उसले ठ्याक हान्छ त्यो न, त्यो मलाई न अरूलाई सम्झे पनि तर मलाई नसम्झन्छ। मैले नै दिएको छु पैसा, मेरो दाइले पनि दिनुभएको छ पैसा उसलाई चाहिँ थाहा छैन है।
ल के भन्छ ऊ माथि ज्योति आएनन् कि अब छोरी मान्छेको पनि हरेक अब समस्या हुन्छ होइन।
अब मैले दादा मैले चाहिँ अब के गर्ने भनेको छु, लाइसेन्स निकालेर लाइसेन्सको फोटो यसमा एउटा भिडियो बनाएर मैले हाल्छु, त्यसमा चाहिँ मलाई सबै सपोर्ट गर्नुपर्छ है। म स्कुटी किन्ने हो क्या एउटा। अब
स्कुटी किन न एउटा स्कुटी किन, किनभने अब तिमी एउटा कलाकार हो, मोडल हो होइन, कहिले काहीँ सुटिङ गरेर आउँदा लेट हुन्छ, अब बाटोमा भिड हुन्छ, केटाहरूले एट्याक गर्न सक्छ, अब सुटिङमा हटबाट जानुपर्छ होइन।
मलाई कसैले अट्याक गर्न सक्दैन, त्यसमा चाहिँ मलाई सपोर्ट, म लाइसेन्स निकाल्दैछु होइन, लाइसेन्स निकालेपछि मैले चाहिँ
अल्ला यस्तो यस्तो हुन्छ नि त ऋतु, यहाँ सुन सुन, यहाँ मेरो सुन, लाइसेन्स निकाल्नु कुनै ठुलो कुरा होइन कि, मनी हेल्प गर्नु त्यो यातायात त्यो व्यवस्था कार्यालयतिर चिनेको साथीहरू छ कि,
कति पर्छ लाइसेन्स निकाल्न? कुरो गरिदेऊ न, भनिदेऊ त।
के गर्नु पर्दैन क्या, गएर खुइ खुइ घुमाउने त्यति मात्रै हो। त्यो राजस्व दिनुपर्छ त्यति हो, 400-500 कति लाग्छ, सस्तो छ क्या ऋतु। तिमी के भन्छ एकचोटि मजाले म्याच खेल कि एउटा मनिकन एउटा ग्यालेक्सी फालिदियो भने भइहाल्छ।
होइन, मैले स्कुटी नसिकेर, अहिले स्कुटी नसिकेर लाइसेन्स निकाल्ने, लाइसेन्स निकालेपछि अनि स्कुटी किन्ने बल्ल सिक्ने भने आज त्यसो हुँदैन।
ए भइहाल्छ के, भइहाल्छ कि, त सामान्य कुरा, सानो सानो कुरा हो क्या त्यो, चिन्ता नगर नि। मान्छेले उहाँ छोरी मान्छेले उहाँ ऊ माथि त्यो रकेटको लाइसेन्स निकालिसके, त्यो जब स्कुटीको खट आइहाल्छ नि सट्टै, केही पनि फरक पर्दैन।
त्यही त म लाइसेन्स कुरो लाइसेन्सको लागि कुरो गरेको मैले।
तर सुन सुन, यस्तो हुन्छ है, त्यो मेडिकलमा त सबै चेक गर्छ, त्यो बुबुहरू चेक गर्छ, सानो ठुलो सबै त्यो चेक गर्छ है मेडिकलमा।
मेडिकलमा
मेडिकल हुन्छ त, उसको लाइसेन्सको पनि मेडिकल हुन्छ नि, छोरा मान्छेको सबै छामिदिन्छ।
त्यही त हुँदैन भन्छ नि त। पहिला पहिला स्कुटी सिक्नु पर्छ हो लाइसेन्स निकाल्नको लागि साथीहरू।
होइन त्यो अलिअलि हल्लाइ हुन्छ क्या, अलिअलि हल्लाइ बाङ्गोटिङ्गो हल्लाइ हुन्छ कि, ठुलो बाटो हुन्छ कि ठुलो
कस्तो बाङ्गो हो र फेरि स्कुटर नै
यस्तो हुन्छ कि लाठी सुरुमा सिधा जाने। सुन सुन ओए
हुन्छ नि, किन हुँदैन? अस्ति पनि मेरो साथीले अस्ति एउटा लाइसेन्स निकालेको हो नि।
ऋतु, यहाँ सुन सुन ऋतु, तेरिको ऋतु मेरो सुन, यस्तो हुन्छ क्या, पहिला हामीले धरानमा इटरीमा हामीले पनि गरेको नि त, हेड के अरे उयो गाइड गरेको, यस्तो हुन्छ कि सुरुमा सिधा लाने, अनि टर्निङ आउँछ, टर्निङ पछि टक्क अलिकति साँगुरो बाटो आउँछ, अनि एट आउँछ, यस्तरी एट घुमाउनु पर्छ, अनि उकालो आउँछ होइन, उकालो आउँछ, अनि फेरि ओह्रालो आउँछ नि, सक्यो के। अनि त्यसपछि मेडिकल हुन्छ, सबै बुबुहरू छाम्छ, सानो छ ठुलो छ होइन, छोरा मान्छेको सबै तलको छामिदिन्छ मेडिकलमा, ब्लड चेक गर्छ होइन, अनि आँखा चेक गर्छ होइन, अनि हल्का यो मुखहरू चेक गर्छ, ओठहरू चेक गर्छ। अरू त दामी, अरू त पाए तिमी पास गर्छौ रे, त्यो चिन्तै नगर यार। ओए ल हाम्रो के भन्छ म्याजिक ट्रेजर बक्स राख्नु भएको छैन, सबले फलो गरिदिउ ल। ऋतु म निस्केँ ल है ल, ओए ऋतु,
स्कुटर चलाउन
ऋतु म निस्केँ ल है, तिमी पास गर्छौ क्या ऋतु? यहाँ सुन सुन ऋतु,
ल त्यसो भए मैले लाइसेन्स निकालेर स्कुटर सिक्छु नि त, लाइसेन्स निकालेर स्कुटर सिक्छु नि त, भइहाल्यो नि त यार, हुन्छ अरू किन हुँदैन? लाइसेन्स निकालेर स्कुटर पनि सिकिन्छ।
ए तेरिका तिमीले।